स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु हजुरहरूकै प्रश्नको आधारमा भिडियो लिएर आएको छु। सुरु गरौँ आजको विषयवस्तुतर्फ। आज पहिलो कमेन्ट गर्नुभएको छ दास अशोक सरले लेख्नुभएको छ OMPL को भिडियो ल्याउनु न भनेर लेख्नुभएको थियो। त्यस्तै दामोदर सरले लेख्नुभएको छ OMPL को दैनिक अपडेट दिनु भन्नुभएको छ। अब कुरा गरौँ ओमेगाश्री फार्मास्युटिकल कम्पनीको 14 पटकको सर्किटको कारोबारबाट हेरौँ। कम्पनीले 14 दिनमा कम्पनीको सेयर मूल्य 10%ले सर्किट लगाएर कम्पनीको सेयर एक किताको 93.1%ले बढेर कम्पनीको सेयर मूल्य 1024.3 पैसा पुगेको छ। र 14 दिनमा कम्पनीको के कति किताको कारोबार भयो भनेर हेर्दाखेरि 1250 किताको कारोबार भएको छ भने टर्नओभर 12,77,609 रुपियाँको टर्नओभर आएको छ। त्यस्तै टप बाई गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि ब्रोकर नम्बर 64ले 720 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले 170 किता सेल गरेको छ। त्यस्तै कम्पनीको सेयर सबैभन्दा धेरै होल्ड गर्ने अहिलेसम्म कम्पनीको कारोबार भएदेखि सबैभन्दा धेरै होल्ड गर्नेमा ब्रोकर नम्बर 29ले 890 किता 848को दरमा चाहिँ के गरेको छ त होल्ड गरेको छ भने कम्पनीको सेयर मूल्य हिजोको हाई र लो प्राइसको कुरा गर्दाखेरि हाईमा कम्पनीको सेयर 1024.30 पैसासम्म पुगेको थियो भने लोमा कम्पनीको सेयर 931.10 पैसा पुगेको थियो। यो कम्पनीको भने प्रायः जसो प्रि ओपनमा माइनसमै कारोबार भइरहेको छ। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि 1.79 देखिन्छ, जुन राम्रै मान्न सकिन्छ। अब 14 दिनसम्मको कारोबार रकम हेरौँ। अहिलेसम्म यो कम्पनी नेप्सेमा लिस्टिङ भएदेखि सबैभन्दा धेरै कति कितासम्मको कारोबार भयो त भन्दाखेरि 5140 किताको कारोबार भएको छ, जुन 14 दिनसम्म। र 14 दिनसम्मको सबैभन्दा धेरै सप्लाई फेरि हिजो नै आएको छ, जुन 1250 किता। गएको कारोबार रकमबाट हेर्दाखेरि सबैभन्दा धेरै हिजो नै आएको छ 1250 किता। पछिल्लो कारोबार रकमबाट को आधारमा हेर्दाखेरि चाहिँ झन्डै 670 किता बढी कारोबार आएको छ। जस्तो हिजो अस्ति चाहिँ हिजोको तुलनामा त्योभन्दा अगाडिको कारोबार हेर्दाखेरि चाहिँ त्यति धेरै सप्लाई नआएको कम्पनीमा हिजो भने 660 किता एभरेजमा धेरै आएको देखिन्छ। त्यस्तै 10 किता आइपिओ होल्ड गर्नेहरूले कति कमाउनु भयो भन्दाखेरि आजसम्म यो कम्पनी 10 किता आइपिओ होल्ड गर्ने साथीहरूले 10,243 रुपियाँ कमाउनु भएको छ भने हिजो मात्र 10 किता आइपिओ होल्ड गर्ने साथीहरूले 931 रुपियाँ चाहिँ आफ्नो पोर्टफोलियोमा भित्राउन सफल हुनुभएको छ। अब एक दिनको आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले 1000, त्यस्तै अब अर्को दिन गर्दाखेरि 16औँ सर्किटमा 1100, त्यस्तरी बढ्दै बढ्दै चाहिँ जाने पोर्टफोलियोमा भित्राउने देखिन्छ। बाई डिमान्ड हेर्दा चाहिँ कम्पनीको सेयरमा 3,65,000सम्मको बाई डिमान्ड आएको थियो। एकपटक हामी क्रेस्ट कम्पनीको 14 दिनको कारोबार रकमबाट हेरौँ। क्रेस्ट कम्पनीमा चाहिँ 14 दिनमा 810 किताको कारोबार भएको थियो भने ओम मेगाश्री फार्मास्युटिकल कम्पनीमा चाहिँ के भएको छ त 1250 किताको कारोबार भएको छ। अब यसरी हेर्दाखेरि चाहिँ अलिकति सप्लाई चाहिँ अलिक दिए, लगानीकर्ता अलिक सेल गरे जस्तो देखिन्छ। तर अर्को कुरा के हो भन्दाखेरि अब कतिपयको टार्गेट हुन्छ नि त, म यति पुगेपछि बेच्छु भन्ने। अब यो कम्पनीको चाहिँ 10,000 रुपियाँ चाहिँ हिजो अब पोर्टफोलियोभित्रको कारणले गर्दाखेरि कतिपय लगानीकर्तालाई म 10,000 पुगेपछि सेल गर्छु भन्ने मानसिकता भएको कारणले गर्दा पनि हिजो केही सप्लाई आएको मान्न सकिन्छ। अब यसको त्यस्तै हुन्छ, अब 1500मा यसको अलि बढी सप्लाई आउने देखिन्छ, त्यस्तै 2000मा सप्लाई आउने देखिन्छ, अनि 2500मा सप्लाई आउने देखिन्छ, 3000सम्म सप्लाई आउने देखिन्छ। यदि लगानीकर्ताले यही एभरेजमा चाहिँ सेल गर्दै जानुभयो भने त ठिकै छ, नत्र भने अब जसरी नेपाल माइक्रो इन्सुरेन्स कम्पनीलाई र क्रेस्ट कम्पनीलाई होल्ड गर्ने बेलासम्म गरेर लास्टमा एकैचोटि चाहिँ थला पार्ने गरी सेलिङ प्रेसर दिएको थियो, त्यसरी दियो भने चाहिँ यो कम्पनीमा पनि गिरावट चाहिँ आउँछ। तर हेरौँ अब कतिको सप्लाई आउँछ। हामी चाहिँ अब डेली अपडेटमै छौँ। तपाईँहरू अहिलेसम्म म तपाईँहरूलाई के भन्छु भने म्याक्सिमम् पनि 2000देखि 2500 त नर्मल राख्नु होइन, तर 3000सम्म पुग्छ भन्ने चाहिँ आकलन गरिएको छ। अब हेरौँ सप्लाई कतिको आउँछ भन्ने कुरामा भर पर्छ यो कुरामा चाहिँ। र कतिसम्म होल्ड गर्ने भन्दाखेरि जति बेलासम्म चाहिँ कम्पनीमा सप्लाई आउँदैन हामी त्यो बेलासम्म होल्ड गर्ने, जुन दिन सप्लाई आउँछ हामी त्यही दिन फालेर निक्लिने, त्यसरी तपाईँले होल्ड गर्न सक्नुहुन्छ। र बाई गर्नको लागि यदि बाई गर्न चाहनेहरूले चाहिँ अझै पनि कम्पनीको सेयर चाहिँ अब 1400, 1500, 1600सम्म तपाईँहरू बाई गर्न सक्नुहुन्छ। त्योभन्दा धेरै हाई प्राइसमा चाहिँ नजानु भन्छु म, किन भन्दाखेरि अब के हुन्छ, किनभने नेपालको सेयर बजारको कुनै पनि अहिले ग्यारेन्टी छैन। यो कारणले गर्दाखेरि मेरो सम्पूर्ण दर्शक साथीहरू चाहिँ रिस्क चाहिँ आफैले लिने हो र कमाउने पनि आफैले हो, गुमाउने पनि आफैले हो। आइपिओ आजबाट खुलेको छ सानवी इनर्जी लिमिटेडको। यदि तपाईँहरूले भर्नुभएको छैन भने भर्नुहोला। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।